यसरी विदेश जानेलाई नै रोक्न सकिँदो रहेछ क्या, उनीहरूले मनचाहे खर्च नै यसैबाट निकाल्न सक्दो रहेछन् कि धुपबाटै,
कतै पसल राख्नुपर्ने पनि होइन रहेछ है, घरैबाट पो सुरु गर्न सकिँदो रहेछ त।
केही गर्न नपर्ने। साथीहरूले राम्रो चिज र राम्रो क्वालिटी दिन सक्यो भने यति धेरै मन पराइदिनु हुँदो रहेछ। अहिले हामीले धुपै दिन सकेको छैन, जति सामान लिएर आउन हप्तामा 3 चोटि सामान झार्छौँ होला। अनि सामान पनि अलिक महँगो नै छ हाम्रो होइन, सामान चाहिँ मैले सस्तो सामान चाहिँ हाल्दै हाल्दिनँ, कम्तीमा 2-3 बोरा सामानको 1,80,000 2 लाख बिल आउँछ। अनि त्यसपछि कति महँगो भनेर कसैले भन्नुहुन्छ, अब त्यो उहाँहरूको इच्छा हो, तर यसले राम्रो रिजल्ट पनि दिएको छ, राम्रो काम पनि गरेको छ। अनि उहाँ दिदीबहिनीहरू सबभन्दा कहाँ जाऊँ, कोसँग खर्च जुटाऊँ भनेर कतै न कतै नदेखाए पनि हुन्छ नि त, त्यो चाहिँ मैले पुरा गर्न सकेको छु।
हजुर, यो भयो तपाईँको धुप है।
एकदम एकदम।
दुई थरीको धुपहरू छन्, एउटै हो चिज चाहिँ।
हजुर, 3 थरी छ मेरो प्रोडक्ट।
हजुर
मेरो प्रोडक्ट भनेको यो चाहिँ क्वालिटी एउटै हो। यो विदेश जान्छ, धेरै रुचाउनुहुन्छ, 8-10 किलो 15 किलो भनेर विदेशमा, किनभने यो क्वान्टिटी बाँड्न पनि सजिलो रे। अनि उहाँहरूको स्ट्याचु हुन्छ एक प्रकारको, त्यो स्ट्याचु माथि राख्यो भने यो फुर्र धुवाँ तल छाँगा जसरी खस्छ। यहाँबाट हामीले पुवाल पारेछौँ यसमा।
हजुर,
यो सानो भयो, साइरन बज्छ, एकछिन हामीलाई बाल्नु पनि पर्छ, नभए पनि हुँदैन। हामीलाई पुन्टे धुप भन्नुहुन्छ, यसको नाम पुन्टे है।
पुन्टे धुप राख्नुभयो यसको नाम।
हजुर, पुन्टे धुप। यो ठुलो धुप भयो, यो चाहिँ ठुलो धुप भयो, यो शङ्कर एउटै हो, शङ्करै पुन्टे धुप यो भयो। उ त्यो ल्याउ त सबिना चन्दन, यो पनि हाम्रै प्रोडक्ट हो।
हजुर,
यो चाहिँ चन्दनको हजुरहरूलाई बोराकै 1,15,000 रुपियाँ पर्दो रहेछ एक बोरा चन्दन।
चन्दनको।
अनि यसमा चाहिँ हामीले मात्रै, म चाहिँ राम्रो बेच्छु, बरु 2 रुपियाँ बढी परोस्। यो चाहिँ मेरै प्रोडक्ट हो, मतलब चन्दनहरू किनेर हामीले शङ्करकै लेबल लगाएको छौँ चन्दन धुप भनेरै।
हजुर,
यो चाहिँ सबै चन्दनकै धुलो छ यसमा। यो पनि दुईवटा बाल्यो भने हजुरको टोलै बसाउँछ। यति मिठो छ, एकदमै मिठो बास्ना छ, एकदमै राम्रो छ।
यो बाल्यो भने पनि।
मलाई चाहिँ अरूको सामान बेच्नुभन्दा आफ्नै हातले केही चिज गरौँ जस्तो लाग्छ। अनि अर्को एउटा म यसैमा भाइको प्रशंसा गरिहालेँ, त्यो आर्ट देखिरहेको छ नि, त्यो पनि मैले बेचेर भ्याएको छैन, मेरो भाइले हातले बनाउँछ।
हजुर, यता ल्याइदिनुहोस् न एकचोटि।
आमा कालीको र भोलेनाथको पाउ छ यहाँ, यति रुचाइदिनु भएको छ होइन। अब आमा कालीको नै दिनु, उसले चाहिँ हातले बनाउने हो मेरो भाइले।
वाउ, तपाईँको भाइले।
अर्को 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 हजुर, यो मैले 2-3 चोटि रिस्टक गरिसकेँ।
यहाँ त घरमै कलाकार सबै अनि। हजुर,
अब हेर्छु केटा मान्छेलाई पनि मैले बाबु सबै काम छोड्दै यो मलाई पुग्ने गरिदिएँ नि त, मैले अर्डरै दिनु भएको छैन भन्दा पनि उसले मलाई दिन सकेको छैन। यो चाहिँ हातैले बनाएको हो, उसले पेन्सिलले कलर गरेको, यसरी प्रिन्ट गर्ने होइन। उसले जस्तो भन्यो त्यस्तै गरिदिन्छ। हजुर यसरी उभिनु भएको छ, उसको उतारिदिने उसको क्यापेसिटी छ क्या। मान्छे किन जानु पर्यो विदेश,
यो राखेर त्यो रातो पनि ल्याइदिनु, ऊ त्यो पनि।
विदेश किन जानु पर्यो? मैले चाहिँ सबलाई त्यही भन्छु कि किन जानु पर्यो दुःख गर्नलाई अर्काको देशमा, यहीँ सिप छ यहीँ गर, तर लाग्दैन।
ल हेर्नु,
यो आमाको मात्र भयो, त्यो दुईटा शिव शक्तिको पाउ भयो। यो यति धेरै हिमाल, यति धेरै डिमान्ड छ यो चिजहरू क्या।
तपाईँको भाइको नाम हिमाल हो?
अब यो हातले बनाएको भएर नि बेसी रुचाउनु भएको, एकदमै राम्रो छ।
हजुर,
मैले पुऱ्याउन सकेको छैन यो अर्डरहरू, यो सबै बुकिङ हो। मैले एकछिन भयो नि रहोस् भनेर यो बुकिङहरू हो सबै।
मेन कुरा रोजगारी नजिकै छ, घरको कामसाम सबै भ्याएर पनि यहाँ पनि हामी काम गर्न पाएको छ। एकदमै खुसी लागिरहेछ, एकदम राम्रो भइरहेछ।
हजुर, हाम्रो अर्को दिदी पनि बोल्नुहुन्छ होला पक्कै है। यहाँ कसैलाई छुट्याउनै भएन नि होइन?
भएन भएन।
मैले चाहिँ बच्चाहरू पढाउनलाई यो म्यामकोबाट काम गरेपछि कति आनन्द, आफूले बुढोसँग माग्नु नपर्दाखेरि कति राम्रो, कति धेरै आनन्द भएको छ कि।
हजुर, छोराछोरीलाई टिफिन किन्ने पैसा जुट्या छ?
हजुर, मलाई कता जाऊँ के गरौँ भन्नु परेको छैन, यो काम भेटिकन मलाई चाहिँ एकदमै धेरै आनन्द भएको छ कि। अब मैले बच्चालाई फी तिर्नु कहाँबाट ल्याऊँ भन्नु परेन, मैले के गरौँ भन्नु परेन यहाँ काम पाएपछि। अनि मलाई चाहिँ एकदमै राम्रो भएको छ।
राम्रो लागेको छ।
हजुर।
हजुर।